त्यो पनि होइन आज। धन्यवाद।
नैवेद्य।
ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ओम श्री परमात्मने नमः। यस्तै अब हिजोको हाम्रो अध्याय 4बाट हामीले 10औंसम्म पढेको थियो।
रोटी।
आज 11औं श्लोकबाट। ये यथा मां प्रपद्यन्ते।
य यथा मां प्रपद्यन्ते।
तांस्तथैव भजाम्यहम्।
तांस्तथैव भजाम्यहम्।
तथैव भजाम्यहम्।
मम वर्त्मानुवर्तन्ते।
मम वर्त्मानुवर्तन्ते।
वर्तन्ते।
मनुष्याः पार्थ सर्वशः।
मनुष्याः पार्थ सर्वशः।
पार्थ सर्वशः।
पुरै श्लोक। ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। मम वर्त्मानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः।
ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्।
यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्।
मम वर्त्मानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः।
मम वर्त्मानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः।
12औं श्लोक। काङ्क्षन्तः कर्मणां सिद्धिं।
काङ्क्षन्तः कर्मणां सिद्धिं।
कर्मणां सिद्धिं।
यजन्त इह देवताः।
यजन्त इह देवताः।
इह
क्षिप्रं हि मानुषे लोके।
क्षिप्रं हि मानुषे लोके।
क्षिप्रं हि मानुषे लोके।
सिद्धिर्भवति कर्मजा।
सिद्धिर्भवति कर्मजा।
भवति कर्मजा।
पुरै श्लोक। काङ्क्षन्तः कर्मणां सिद्धिं यजन्त इह देवताः। क्षिप्रं हि मानुषे लोके सिद्धिर्भवति कर्मजा।
काङ्क्षन्तः कर्मणां सिद्धिं यजन्तः इह देवताः।
काङ्क्षन्तः कर्मणां सिद्धिं यजन्त इह देवताः।
क्षिप्रं हि मानुषे लोके सिद्धिर्भवति कर्मजा।
क्षिप्रं हि मनुष्ये लोके भवति कर्मजा।
अब 13औं श्लोक। चातुर्वर्ण्यं मया सृष्टं।
चातुर्वर्ण्यं मया सृष्टं।
चातुर्वर्ण्यं मया सृष्टं।
गुणकर्म विभागशः।
गुणकर्म विभागशः।
तस्य कर्तारमपि मां।
तस्य कर्तारमपि मां।
विद्य कर्तारमव्ययम्।
विद्य कर्तारमव्ययम्।
अव्ययम्।
पुरै श्लोक। चातुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभागशः। तस्य कर्तारमपि मां विद्य कर्तारमव्ययम्।
चातुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभागशः।
चातुर्वर्ण्यं मया सृष्टं गुणकर्मविभागशः। तस्य कर्तारमपि मां विद्य
तस्य कर्तारमपि मां कर्तारमव्ययम्।
कसको मोबाइलबाट आउँछ है?
न मां कर्माणि लिम्पन्ति।
न मां कर्माणि लिम्पन्ति।
लिम्पन्ति।
न मे कर्म फले स्पृहा।
न मे कर्मफले स्पृहा।
इति मां यो विजानाति।
इति मां यो विजानाति।
जानाति।
कर्मभिर्न स बध्यते।
कर्मभिर्न स बध्यते।
न मां कर्माणि लिम्पन्ति न मे कर्म फले स्पृहा इति मां योऽभिजानाति कर्मभिर्न स बध्यते।
न मां
कर्माणि लिम्पन्ति न मे कर्मफले स्पृहा इति मां योऽभिजानाति कर्मभिर्न स बध्यते।
स्पृहा। इति मां न स बध्यते।
One more श्लोक। एवं ज्ञात्वा कृतं कर्म।
एवं ज्ञात्वा कृतं कर्म।
पूर्वैरपि मुमुक्षुभिः।
पूर्वैरपि मुमुक्षुभिः।
कुरु कर्मैव तस्मात् त्वं।
कुरु कर्मैव तस्मात् त्वं।
पूर्वैः पूर्वतरं कृतम्।
पूर्वैः पूर्वतरं कृतम्।
पुरो श्लोक। एवं ज्ञात्वा कृतं कर्म पूर्वैरपि मुमुक्षुभिः कुरु कर्मैव तस्मात् त्वं पूर्वैः पूर्वतरं कृतम्।
एवं ज्ञात्वा कृतं कर्म पूर्वैरपि मुमुक्षुभिः कुरु कर्मैव तस्मात् त्वं पूर्वैः पूर्वतरं कृतम्।
कुरु कर्मैव पूर्वैः पूर्वतरं कृतम्।
पूर्वतरं कृतम्।
म यसको अर्थ सर भन्छु दशौं श्लोकदेखि। हे अर्जुन, जुन भक्तले मलाई जसरी भज्दछन् म पनि तिनलाई त्यसरी नै भज्दछु, अर्थात् जुन किसिमले मेरो शरण लिन्छन् म तिनलाई त्यस्तै किसिमले आश्रय दिन्छु, किनभने सबै मनुष्य सबै किसिमले मेरै मार्गको अनुसरण गर्दछन्। सजिलो मार्ग बताउनु भएको छ यहाँ भगवान्ले। अब 12औंमा, यस मनुष्य लोकमा कर्मका फललाई चाहने मानिसहरू देवताको पूजा गर्ने गर्दछन्, किनभने तिनलाई कर्महरूद्वारा उत्पन्न हुने सिद्धि शीघ्र प्राप्त हुन्छ। अब 13औंमा, गुण र कर्महरूको विभागका साथमा ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र, यसलाई भने हाम्रो हरि गुरुदेव हाम्रो हरिहर प्रभुले सिकाउनु भएको छ ब्राह्मण भने ब्राह्मण, त्यसो भन्न प्रयास गरेको अब मिल्छ मिल्दैन। ब्राह्मण होइन, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यी चार वर्णहरूको समूह मद्वारा रचना गरिएको हो। यस प्रकार यस सृष्टि रचनादि कर्महरूको कर्ता भएर पनि म अविनाशी परमेश्वरलाई तिमी वास्तवमा अकर्ता नै ठान। त्यस्तै 14औंमा, कर्मका फलमा मेरो कुनै स्पृहा अथवा लालसा छैन, त्यसैले मलाई कर्महरूले लिप्त गर्दैनन्। यस प्रकार जसले मलाई तत्त्वसाथ जान्दछ त्यो पनि कर्महरूबाट बाँधिँदैन। अब आजको अन्तिम 15औं श्लोकको अर्थ। पूर्वकालमा मुमुक्षुहरूले पनि यसै गरी जानेर कर्म गरेका थिए, यसर्थ तिमीले पनि पूर्वजहरूद्वारा सदियौंदेखि गरिँदै आएका कर्महरूलाई नै गर भनेर भनिएको छ। त्यसै गरी मेरा सबै मित्रहरूमा धन्यवाद टक्र्याउँदै अब स्पष्ट पारिदिनुहुन्छ हाम्रो गुरुदेवले यसको अर्थ। धन्यवाद।
हरि ओम नमो नमः। आदरणीय राजन प्रभु, आज छुट्टीको दिन पुरै समय सत्सङ्गमा समर्पित गरेर मिठो वाणीमा हामीलाई भगवद्गीता श्रवण गराउनु भयो, अत्यन्तै आभारी छौँ। यसै गरी समस्त श्रद्धेय साधक महानुभावहरू देश विदेशबाट पाल्नुभएको छ। प्रमिला बहिनी, कुन्ता माताजी, अम्बिका दाजु, सुशीला पन्त बहिनी पनि आउनु भएको छ आज स्पेनबाट, विदेशमा रहेर पनि समय निकाल्नुहुन्छ कहिलेकाहीँ। डाक्टर कृष्ण सुवेदीज्यू आज जसको नेतृत्वमा हामी बिहान सत्सङ्गमा गएका थियौँ, पूर्व चितवन ओसो आश्रम लगायत विभिन्न स्थानमा गयौँ। हामी 5 जना गएका थियौँ। रमेश गुरुदेव पनि हुनुहुन्थ्यो, उहाँकै साधनमा हामी गयौँ। बडो आनन्ददायी सत्सङ्ग भयो। अनि सोमनारायण दाजु, पवित्रा माताजी, कमला माताजी, बोधनाथ दाजु, गङ्गा माताजी, पदम प्रभु, लक्ष्मी माताजी, गोपी गुरुदेव, विक्रम सर, सबैलाई हार्दिक स्वागतम, प्रणाम।
र आज यो विषयवस्तु अत्यन्तै महत्त्वपूर्ण छ। भगवानका हरेक वाणी हरेक दिन उत्तिकै महत्त्वपूर्ण छन्, हरेक सत्सङ्ग अझ महत्त्वपूर्ण छन्। सत्सङ्ग यस्तो हुँदैन कि मैले गरिसकेँ, जानिसकेँ, अब पर्दैन भन्ने कुरो होइन, झन् बढी आवश्यक हुन्छ। हाम्रा जन्म जन्मका क्लेश विकारहरू र क्षण प्रतिक्षणका हाम्रा कर्मका बन्धनहरूलाई काट्नको लागि सत्सङ्ग अपरिहार्य छ। त्यसैले त हामी सधैँ सत्सङ्गमा जोड्छौँ। यही प्रकृतिको सत्सङ्ग नहुँदा पनि हामी कुनै न कुनै रूपले हरेक दिन सत्सङ्गमा जोडिएकै हुन्थ्यौँ, चाहे अनलाइनमा चाहे भौतिक रूपमा। जीवन पर्यन्त हाम्रो सत्सङ्ग साधना चलि नै रहनेछ। सत्सङ्ग साधनाबाट हामीले कहिले पनि मार्ग छोड्नु हुँदैन, मार्गच्युत हुनु हुँदैन। सत्सङ्ग छोडियो, साधना छोडियो भने हाम्रो दुर्गति हुन्छ, हामी योग भ्रष्ट हुन्छौँ। योग सिद्ध हुनको लागि हरपल हरदम हर दिन सत्सङ्गलाई अविराम गर्नै पर्छ। आजको प्रसङ्गमा भगवान भन्नुहुन्छ, जसले मलाई जुन भावले उपासना गर्छ म त्यही रूपले उसलाई त्यही तरिकाले ताम तथैव भजाम्यहम्, त्यसरी नै उसको लागि म भजन गर्छु, उसलाई म प्रेम गर्छु अथवा प्राप्ति गराउँछु भन्नुहुन्छ भगवानले। किनभने सबै प्रकारले मनुष्यहरूले मेरै मार्गको अनुसरण गर्छन्, सबै भगवानकै पथका अनुगामी हुन्। जसले जसरी गरे पनि आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। हामीले भगवानलाई नै पाउने हो। जुन देवतालाई पूजा गरे पनि, जुन कर्म गरे पनि पाउने हामीले आनन्दको लागि हो। आनन्द प्राप्तिको उद्देश्यले हामी कर्मशील छौँ। त्यो आनन्द भनेकै परमात्मा हो। रसो वैस आनन्दम ब्रह्म इति व्यजानात्, त्यो ब्रह्म नै आनन्द स्वरूप हो। हामी भ्रमवश सांसारिक सुखलाई आनन्द मान्छौँ, त्यो भ्रम हो। वास्तविक हाम्रो लक्ष्य चाहिँ आनन्द हो। हामीले जहाँ जसरी जुन कर्म गरे पनि पाउन खोजेको चाहिँ आनन्द हो। चाहे त्यो भुलवशै हामीले सुख प्राप्तिमा लागे पनि हाम्रो लक्ष्य चाहिँ आनन्द नै हो। त्यसैले भगवान भन्नुहुन्छ, हरेक मनुष्य मलाई नै प्राप्त गर्न मेरो मार्गमा अनुसरण गर्दैछ। जसले जसरी भजन गर्छ, जसरी पुरुषार्थ गर्छ, जसरी उपासना गर्छ, म त्यसरी नै उसलाई फल प्रदान गर्छु। सकाम गर्नेलाई सकाम फल दिनुहुन्छ, निष्काम भक्ति गर्नेलाई निष्काम फल दिनुहुन्छ। जसले भगवानलाई नै प्राप्त गर्ने इच्छा गर्छ ऊ भगवान उसको लागि सधैँको लागि उपलब्ध हुनुहुन्छ। जसले धन सम्पत्ति दौलत मात्रै चाहन्छ त्यही उपलब्ध गराइदिनुहुन्छ भगवानले। भगवानले जे चाह्यो त्यही दिनुहुन्छ। वाञ्छा कल्पतरु हो भगवान, जसले जे चाह्यो त्यही पुर्याइदिनुहुन्छ। क्षणिकलाई क्षणिक र नित्य वस्तु चाहनेलाई नित्य वस्तु नै प्राप्त गराइदिनुहुन्छ, किनकि भगवानले योगक्षेम वहन गर्नुहुन्छ। अगाडि भगवान भन्नुहुन्छ, जसले यो मनुष्यलोकमा कर्मको फललाई चाहनेवालाले कर्मको फललाई नै प्राप्त गर्छन्, देवताहरूको यजन गर्छन्, देवताहरूको उपासना गर्छन् र त्यो कर्म फलबाट हुने सिद्धि उनीहरूलाई तत्कालै प्राप्त हुन्छ। आजको भोलि पनि प्राप्त हुन सक्छ कर्मको फल, तर त्यो टिक्दैन, त्यसको स्वरूप क्षणिक हुन्छ, त्यो अल्प फल दिनेवाला हुन्छ। यसरी भगवानले आफूले जसले जसरी उपासना गर्छ, पुरुषार्थ गर्छ, त्यसरी फल दिन्छु भन्ने कुराको निश्चय गराउनु भएको छ। अब हाम्रो हातमा चुनाव छ कि हामी भगवानलाई चाहने कि भौतिक धन सम्पत्ति क्षणिक सुख चाहने। यो हाम्रो कुरो हो। हाम्रो बुद्धिको सीमितता कति छ अथवा हाम्रो अन्तस्करण कति सफाया भएको छ, तदनुसारको हामीले प्राप्ति खोज्छौँ। अगाडि भगवान भन्नुहुन्छ, भगवान अकर्ता हो, भगवानले कर्म गराउनुहुन्न, कर्म आफै हुन्छ, हामी मार्फत पाप पुण्य भगवानले गराउनुहुन्न। जति पनि संसारमा स्वभाव भएका प्राणीहरू छन्, जति पनि वर्णहरू छन्, ती सबै गुण र कर्मको आधारमा कर्मको गहन गतिमा आफै बनेका हुन्। त्यसैले भगवान भन्नुहुन्छ, यद्यपि मैले चार वर्ण सृष्टि गरेँ तर म त्यसको कर्ता होइन। चातुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभागशः तस्य कर्ता रमपि मां विद्य कर्ता रमव्ययम्। भगवानले चातुर्वर्ण्यं मया सृष्टं, मद्वारा नै चार वर्ण उत्पन्न हुन्छन्, के को आधारमा भन्दा गुण र कर्मको आधारमा। गुण भनेको सत्व रज तम तीन गुण, कर्म र प्रकृतिमा हुने परिवर्तनलाई कर्म भनिन्छ। त्यो कर्म अनिवार्य छ र गुण पनि सत्व रज तम तीनवटा गुण छन्। यिनै तीन गुण र कर्मको आधारमा चार वर्ण भनेका छन्। अर्थात् जसको आसक्ति, जसको सङ्गत जुन गुणसँग छ, जस्तो कर्मसँग छ, त्यही अनुसारको वर्ण बन्दछ। अब हामी ब्राह्मण क्षेत्री, ब्राह्मण है भन्नुभयो राजन प्रभुले, ब्राह्मण ब्रह्माण्ड होइन, ब्रह्माण्ड पनि होइन, ब्रह्माण्ड पनि होइन, ब्राह्मण, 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 ब्राह्मण क्षत्रिय वैश्य शूद्र चार वर्ण छन्। यी के को आधारमा बने त? जन्मजात वर्ण बन्दैन, जन्मजात होइन, कर्म र गुणको आधारमा कस्तो कर्म गरिएको छ, कस्तो कर्मको संस्कार छ र कस्तो गुणको सङ्गत गरिएको छ। सत्वगुणी संस्कार सत्कर्म गरिएको छ भने ब्राह्मण भइयो र रजोगुणी संस्कार छ, सत्कर्म गरिएको छ अथवा सकाम कर्म गरिन्छ भने क्षत्रिय भइयो। रजोगुण र तमोगुणको मिश्रण छ, सकाम कर्म हुन्छ, त्यो वैश्य हुन्छ। अनि तमोगुणको आधिक्य छ र कर्म पनि अत्यन्तै सकाम छ भने त्यो शूद्र हुन सक्छ। त्यो गुण र कर्मको आधारमा विभाजन हुने हो। चार वर्ण जन्मजात मानिँदैन। हो, जन्म पनि एउटा संयोग हो, जन्म पनि वर्णको संयोग हुन सक्छ, तर जन्म नै यथार्थ होइन। एउटा कुरो के बुझ्नु पर्यो भने मान्छे को कहाँ कसरी जन्मियो त्यसको माने हुँदैन। जन्मभन्दा मृत्यु मूल्यवान हुन्छ। को शूद्रमा जन्मियो, को चण्डाल जातिमा जन्मियो, को गरिब भएर जन्मियो, को अपाङ्ग भएर जन्मियो, त्यसको माने हुँदैन। तर कसले पुरुषार्थ गर्यो, कसले आचरण सुधार्यो, कसले ब्रह्म प्राप्ति गर्यो, को मुक्त भयो, त्यसको माने हुन्छ। जो जीवन सधैँ मुक्त भयो त्यो महत्त्वपूर्ण हुन्छ। मृत्यु महत्त्वपूर्ण हो। को कहाँ जन्मिए, जस्तै हाम्रा कयौँ ऋषिमुनिहरू कोही दासीका पुत्र भए, कोही माझीका पुत्र भए, कोही विभिन्न पशुपक्षी योनिबाट पनि आए, कोही नामै नखोलेका, मातापिता नै नखोलेका बच्चाहरू पनि भए, तर पछि गएर साधक भएर महान महान श्रेष्ठ मुक्त भक्तहरू बने। त्यसैले को कहाँ जन्मियो, कुन जातिको हो, कुन वर्णको हो, त्यसको माने हुँदैन। कसले कस्तो कर्म गर्यो, कस्तो साधना गर्यो, मुक्त भयो कि भएन, भगवानको भक्त भयो कि भएन, त्यो चाहिँ महत्त्वपूर्ण हो। आज मैले एउटा श्लोक पोस्ट गरेको थिएँ, व्याधस्याचरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का जातिर्विदुरस्य यादव पतेर् उग्रस्य किं पौरुषं कुब्जाया किमु नाम रूपमधिकं किं तत्सुदाम्लो धनं भक्त्या तुष्यति केवलैर्न च गुणैर् भक्ति प्रियो माधव। त्यो धर्म व्याधा जसले मांसको व्यापार गर्थ्यो, उसको त्यस्तो तामसी कर्म थियो, तर भगवानलाई अहर्निश सम्झिन्थ्यो, भगवत प्राप्ति गर्यो। ध्रुवको 5 वर्षको कलिलो उमेरमा भगवत प्राप्ति गरे भगवानको नाम जपेर। गजेन्द्र एउटा पशुले के पढेको हुन्थ्यो, आर्त पुकार गरेर हृदयले द्रवित भएर भगवानलाई प्राप्ति गर्यो, भगवानले उसलाई उद्धार गर्नुभयो। गजेन्द्रले त्यो ग्राहको चङ्गुलबाट छुटाइदिनु भयो भगवानले। अनि विदुरको दासीका पुत्र थिए विदुर, भगवानका परम भक्त भए। अनि उग्रसेनको कुनै पुरुषार्थ थिएन, तर मथुराको सम्राट भए। त्यस्तै कुब्जा अत्यन्तै कुरूप थिइन्, बाङ्गी थिइन्, नराम्री थिइन् कुब्जा। भगवानले स्पर्श गरेर परम षोडशी सुन्दरी बनाइदिनु भयो। भगवानको कृपा भयो भने जो पनि कुरूपभन्दा कुरूप व्यक्ति पनि सुन्दरभन्दा सुन्दर सुन्दरी हुन्छ। सुदामाको के धन थियो, त्यति कंगाल अकिञ्चन थिए, तर महान वैभवको मालिक बने। भगवानले दुई मुठी त्यो मैलो कनिका खाइदिँदा भगवानको अनुग्रहले उनी मालामाल भए। त्यसैले भगवान भक्तिले रिझिनुहुन्छ, प्रेमले रिझिनुहुन्छ। कुनै वर्ण, जाति, विद्या, धन केही चाहिँदैन भगवानलाई। भक्ति प्रिय हो माधव भन्ने एउटा चाहिँ भक्तिको महिमा छ।
त्यसैले यहाँ वर्ण, कुन वर्णमा हामी जन्म्यौँ गऱ्यौँ त्यसको भ्यालु छैन। हामीले कस्तो कर्म गर्यौँ, हामीले सत्सङ्ग गर्यौँ कि गरेनौँ, सत्कर्म गर्यौँ कि गरेनौँ, भगवानको ध्यान भक्ति साधना गर्यौँ कि गरेनौँ, त्यसले महत्त्वपूर्ण हुन्छ। र भगवानले भन्नु खोज्नु भएको चाहिँ यो प्रकृतिमा रहेको गुण र कर्मको सङ्गतको आधारमा चार वर्ण बनेका हुन्, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। यो रचेर पनि भगवान यसको कर्ता होइन, किनकि ब्राह्मण हुने कि क्षत्रिय, वैश्य, शूद्र के हुने त्यो जीवको आफ्नो स्वतन्त्रता हो। जीवलाई छुट छ, ऊ के हुने, कस्तो बन्ने, मुक्त हुने कि बन्धनमा पर्ने, कस्तो वर्णमा रहेर कर्म गर्ने, कसरी जिउने, त्यो जीवको निजी मामला हो। भगवानले हस्तक्षेप गर्नुहुन्न। भगवान यस मानेमा अकर्ता हुनुहुन्छ। अगाडि भगवान भन्नुहुन्छ कर्मको फलमा मेरो लालसा छैन। भगवानलाई संसारको पाप र पुण्य, सुख र दुःखसँग भगवानको सम्बन्ध छैन। कर्मले मलाई लिप्त गर्दैन। यस प्रकार जसले मलाई अकर्ता अभोक्ता जानेर तत्त्वपूर्वक मलाई जान्दछ। भगवानलाई जान्नु भनेको भगवानसँग स्वरूपगत एकता कायम गर्नु हो, साधर्म्यलाई प्राप्त गर्नु हो। भगवान जस्तो हुनुहुन्छ हामी पनि त्यस्तै हौँ। अंश रूपमा भए पनि हामी भगवानकै प्रतिनिधि हौँ, अंश हौँ। यसरी भगवानलाई जसले तत्त्वपूर्वक जान्दछ ऊ कर्मद्वारा बाँधिँदैन, कर्म गरेर पनि कर्मयोगी हुन्छ। अगाडि भगवान भन्नुहुन्छ पूर्वकालमा मुमुक्षु जनहरूले, मोक्ष मार्गी साधकहरूले पनि यस प्रकार जानेर नै कर्म गरेका थिए। गीताको ज्ञान पहिला पनि थियो नि, भगवान कृष्णभन्दा पहिला पनि गीताको ज्ञान थियो। भगवानले विभिन्न साधु सन्तहरू अथवा राजर्षिहरूको माध्यमबाट यो ज्ञान दिनुभएको थियो। पहिला सूर्य विवस्वानलाई दिनुभयो, विवस्वानले वैवस्वत मनुलाई, मनुले आफ्ना पुत्र इक्ष्वाकु राजालाई, राजाले फेरि परम्परामा विभिन्न आफ्ना शिष्यहरूलाई सुनाउँदै जानुभयो। कालान्तरमा यो लोप भयो। र पहिला पनि धेरै राजर्षिहरूले, ऋषिहरूले कर्म गरेका थिए, यो ज्ञानलाई जानेर कर्म गरेका थिए, कर्मयोग गरेका थिए र उनीहरूले मोक्ष प्राप्त गरेका थिए। पहिला पनि धेरै साधकहरू, धेरै जीवहरूले मोक्षलाई प्राप्त गरिसकेका थिए। पूर्वजहरूद्वारा यो ज्ञानलाई पालना गरिएको थियो। तिमीले पनि अर्जुन यो परम रहस्ययुक्त ज्ञानलाई तिमीले पनि पूर्वजहरूको अनुसरण गरेर तिमी यो कर्मयोगको मार्गमा चल भनेर भगवानले कर्म गर, कर्म एव कुरु पूर्वतरम कृतं त्वं पूर्वहि, तिम्रा पूर्वजहरूले गरेका महाजना ए नगता सपन्थ, महाजनहरू पूर्वजहरूले, ती महापुरुषहरूले जस्तो कर्म गरे त्यस्तै कर्म गरेर तिमी पनि मुक्त बन भनेर भगवानले आदेश दिनुहुन्छ। कर्मयोगको महत्त्व यहाँ बताउनुहुन्छ। र भगवानले यहाँ चार वर्णको प्रसङ्ग पनि बताउनुहुन्छ। चार वर्ण त छ नि, हामी घरि ब्राह्मण छौँ, घरि क्षत्रिय छौँ, घरि वैश्य, घरि शूद्र। हामीमा पनि चारै वर्णहरूको परिवर्तन भइरहेको छ। शरीरको रङ परिवर्तन हुन्छ, वर्ण भनेको रङ, हाम्रो भाव भङ्गीमा परिवर्तन भइरहेको छ। हामी अहिले ब्राह्मण वृत्तिमा होला, घरि हामी शूद्रको कर्म गर्छौँ, घरि क्षत्रिय, घरि वैश्य। एकै जुनीमा पनि ब्राह्मणो शूद्रता मेति, शूद्रता मेति ब्राह्मण, मनुस्मृतिमा भनिएको छ कि ब्राह्मण चाहिँ शूद्र हुन सक्छ, शूद्र पनि ब्राह्मण हुन सक्छ। जस्तै ब्राह्मणको संस्कार भएको व्यक्तिले मदिरा पान गर्यो भने के हुन्छ ल भन्नुहोस् त? त्यो शूद्र मात्रै होइन, चाण्डालै हुन्छ। ब्राह्मण वर्णको ब्राह्मण संस्कारको व्यक्ति, त्यही परिवार अथवा त्यही संस्कार धारण गरेको व्यक्तिले पनि कुसङ्गको कारणले, सङ्ग दोषको कारणले मांसाहार गर्यो, मदिरा पान गर्यो, आफ्नो धर्म कर्म, आफ्नो निष्ठा जप तप छोड्यो भने त्यो के भयो? शूद्र मात्रै होइन, ऊ चाण्डालै भन्छ। त्यस्तो छ शास्त्र। त्यसैले हड्डी नै चोखो कसैको पनि हुँदैन, हड्डी चोखो कसैको पनि हुँदैन। यो भ्रम त्यागौँ। वास्तवमा के हो भने जसको सत्कर्म छ, जसको सदाचरण छ, निष्ठा छ, नियम छ, अनुशासन छ, त्यही अनुसारको वर्ण भन्ने हो। वर्णको अहङ्कार पनि राख्न हुँदैन। जो जहाँ छ त्यही ठाउँमा बसेर चाहे जुनसुकै वर्णको किन नहोस्, उसले यदि सत्कर्म गर्छ, भगवानको भक्ति गर्छ, खानपान सुधार्छ, अहङ्कार त्याग्छ भने, आसक्ति त्याग्छ भने ऊ मुक्त हुन्छ। चाहे शूद्र चाण्डालै किन नहोस्, यदि भगवानको नाम जप्न थाल्यो भने उसका कुकर्महरू बिस्तारै छुट्छन्, अवश्यमेव छुट्छन्। भगवानको सङ्गत भएपछि, भक्ति भएपछि संसारको कुलत अवश्य छुट्छ।
यो निश्चित हो, भगवानले त्यो जिम्मा लिनुहुन्छ। जो भक्त बन्छ उसको सम्पूर्ण सुधारको जिम्मा भगवानले लिनुहुन्छ। त्यो भएर भगवानको भक्ति गर्न, ज्ञान साधना गर्न, गीता ज्ञान सुन्न बुझ्न हरेक वर्णलाई छुट छ। हरेक जाति, वर्ण, लिङ्ग, स्त्री, पुरुष, बालक, वृद्ध सबैले गीता पढ्नुहुन्छ, जान्नुहुन्छ। जति वेद सबै, वेदमा सबैको अधिकार छैन। वेद पढ्नलाई व्याकरण जान्नुपर्छ, शुद्धता हुनुपर्छ, बुझ्नुपर्छ। वेद बुझ्न बडो गाह्रो पनि छ, तर गीता बुझ्न गाह्रो छैन, सहज छ, सुलभ छ। यो हरेक शुद्ध अशुद्ध हरेक अवस्थामा गीता सुन्न हुन्छ। हरेक अवस्थामा गीताको श्रवण गर्न, गीताको सत्सङ्ग गर्न छुट छ। यो होइन कि एकदम नुहाई धुवाई गरेर शुद्ध भएर मात्रै होइन, आशौचको बेलामा पनि गीता सुन्नुहुन्छ, हरेक अवस्थामा गीता सुन्नुहुन्छ। तर वेद पढ्ने अधिकार सबै अवस्थामा हुँदैन। त्यो भएर पनि गीता सहज छ, विशेष छ, यो सबैको लागि हो। म्लेच्छहरूको लागि पनि गीता हो, ब्राह्मणहरूको लागि पनि हो, भक्तहरूको लागि पनि हो, सबैको लागि हो। त्यसैले गीता शास्त्रको अध्ययन गरेर यो जीवनलाई सुधार्ने हामीले यो मौका पाएका छौँ। सबैलाई नमो नमः। जय श्री कृष्ण।
जय श्री कृष्ण।
जय श्री कृष्ण।
लक्ष्मी अधिकारीको आइडीबाट को हुनुहुन्छ? लक्ष्मी अधिकारी, लक्ष्मी शर्माजीको आइडी हो कि कसको हो यो? परिचय दिन सक्नुहुन्छ?
नमो नमः गुरुदेव। हो गुरुदेव।
नमो नमः। हो, लक्ष्मीजीको रहेछ। ल, लक्ष्मी शर्माजीको अधिकारी थार हो। हस्, सबैलाई स्वागतम। अब यसपछि हामी अब हाम्रो नियमित कार्यक्रम आधी घन्टा बितिसक्यो। अब आधी घन्टा 45 मिनटसम्म धेरैमा दुई चरण हाम्रो धार्मिक प्रश्नोत्तरी कार्यक्रम सञ्चालन गर्नुहुनेछ हाम्रो आदरणीय सचिवज्यूले, गीता जमरकट्टेज्यू, हजुरले कार्यक्रम सञ्चालन गर्नुहोला। अब आज हामी कतिजना छौँ यहाँ? 17 जना छौँ। ल हस्, अब सुरु गरौँ। आज सुशीला पन्त बहिनी र विक्रम रिजाल सर पनि थपिनु भएको। हस्,
रेकर्ड हजुरले राख्नु होला गुरुजी।
ठिक छ। ल आज सुशीला पन्त बहिनीबाट सुरु गरौँ।
हुन्छ, आज अब प्रश्नहरू बाँकी रहेका म एकचोटि सर भन्छु, हजुरहरूले टिप्न सम्भव छ भने, कपी कलम छ भने टिप्नु होला है। मैले फेरि उतारिन के छुटेकालाई। 6 नम्बर बाँकी छ, 10 नम्बर, 13 नम्बर, 16 नम्बर, 21 नम्बर, 23, 25, 26, 29 हुँदै बाँकी छन्। अगाडि अगाडिका 34, 41, 42, 44, 47, 48 बाँकी नै छन्। हिजो भइसक्यो भइसक्यो भन्नुपर्दा।
हस्, सुशीला बहिनीले रोज्नु होला।
हुन्छ, अब सुरु गर्नु होला। केही भएन।
सुशीला बहिनीबाट सुरु गरौँ, रोज्नु होला उहाँले, उहाँ व्यस्त हुनुहुन्न भने रोज्नु होला। आवाज आएन। विक्रम रिजाल सरबाट सुरु गरौँ। ल,
ल, 6 नम्बर।
10।
6 नम्बर भन्नुभयो होइन?
हजुर।
6 भन्नुभयो नि।
हजुर, 6 नम्बर।
ल सुन्नु है त प्रश्न। रावणले सीतालाई हरण गरेर पुष्पक विमानमा लैजाँदै गर्दा सीतालाई बचाउन रावणसँग युद्ध गर्ने चराको नाम के हो?
जटायु।
ल धन्यवाद।
जटायु।
अरू
अरूले म्युट गर्नु पर्यो, आवाज कतैबाट गडबड भएको छ, मेरो हो कि अरूको हो?
अब 10 बाँकी छ। 13, 16, 21, 23, 25।
अब लक्ष्मी गौतमजी, लक्ष्मी गौतम माताजी आउनु भएको छ आज? लक्ष्मी शर्माजी।
हजुर गुरुदेव।
एउटा नम्बर रोज्नु होला।
10 नम्बर।
10। 10। गीता बहिनी 10 नम्बर सोध्नु।
फोन आएर डिस्टर्ब भयो। हजुर, 10 नम्बर है, सुन्नु।
गीता बहिनी आफै हराउनु भयो, नेट गयो कि? लाइन गयो।
फोन आएर डिस्टर्ब भयो।
ए जोडिनु होला। उहाँ नै आउनुपर्छ, मसँग प्रश्न छैन, उहाँ आफै आउनुपर्छ। आउनुपर्छ।
सरी है, मेरो नेट स्लो भएर काटियो आफै। हुन्छ, 10 नम्बर सुन्नु है त। रावणले माता सीतालाई हरण गर्दा प्रयोग गरेको विमान सुरुमा धनका देवता कुबेरको स्वामित्वमा थियो। रावणले बलपूर्वक त्यो विमान आफ्नो कब्जामा लियो। अब भन्नुहोस् त्यो दिव्य र प्रसिद्ध विमानको नाम के थियो?
लक्ष्मीजी हजुरले भन्नुहोला। लक्ष्मी शर्माजी।
सुन्दैछु गुरुदेव, फेरि पनि प्रश्न फेरि भन्नु त।
ए, सुन्नुभएको थिएन? ल ध्यान दिनुहोस् है प्रश्नलाई। रावणले माता सीतालाई हरण गर्दा प्रयोग गरेको विमान सुरुमा धनका देवता कुबेरको स्वामित्वमा थियो। रावणले बलपूर्वक त्यो विमान आफ्नो कब्जामा लियो। अब भन्नुहोस् त्यो दिव्य र प्रसिद्ध विमानको नाम के थियो? उत्तर छैटवटा सजिलो।
पास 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 आएन।
पुष्प विमान।
पुष्पक विमान।
पुष्पक विमान। ल कमला माताजी, राजन प्रभु, पदम सर लगायत सबैले मिलाउनु भएको छ पुष्पक विमान। अबको पालो सङ्गीता दिदी आउनु भएको छैन। राजन खनाल प्रभु, ल हजुरको पालो।
नम्बर आएन।
हुन्छ हजुर, मेरो 25, ल 25 नम्बर।
सुन्नु है, भागवत महापुराणका रचयिता को हुन्?
वेदव्यास।
सही जवाब। राजन प्रभुको पनि नम्बर थपियो। अब उद्धव अर्याल आउनु भएको छैन। डाक्टर कृष्ण सुवेदी हुनुहुन्छ? उहाँ आउनु भएको थियो, जानुभयो। प्रमिला देवी पाण्डे, प्रमिला बहिनी रोज्नु होला।
हजुर, हरे कृष्ण।
हरे कृष्ण।
26 दिन बहिनी।
सुन्नु है त, श्रीमद् भागवत महापुराणमा कति अध्याय छन्?
श्रीमद् भागवत महापुराण
12 स्कन्ध हुन्, अध्याय चाहिँ कति छन् जम्मा?
14।
अध्याय?
हजुर।
फेरि भन्नुहोस् त।
मिल्दैन।
त्यत्रो एक वर्षसँग एक दिनको एक पटक पढेका अध्याय सम्झिनु न।
धेरै छन्। एक वर्षभन्दा त अलि कम छन्। एक वर्षमा 365 दिन हुन्छन्, 365 भन्दा कम छन्।
होइन, हामीलाई एक वर्षै लाग्यो नि त दिनको एक पटक, अनि कहाँबाट छवटा हुन्छन् र भन्न खोजेको उहाँलाई।
हो। ए ठिक छ ल।
मैले त 14 भनेको हो, 6 भने होइन।
ए 14, 14 हुन्छन् त नि अनि।
ल 100 भन्दा बढी छन् है प्रमिला बहिनी, 100 भन्दा बढी छन् है, कति होलान् अध्याय?
हस् हस्। होइन, मैले पास गरेँ, उहाँ हात उठाइरहनु भयो, मैले पास दिएँ।
होइन, हात उठ्दैमा हुँदैन, हजुरको पालोमा त हजुरले भन्ने हो नि।
हजुरको समय छ नि।
ल पास गर्नुभयो बहिनीले। ल भन्नु होला।
335।
335 गुरुदेव।
ल भयो 335। ल लक्ष्मीजी, अम्बिका दाजु, यता पवित्र माताजी सबैले भन्नुभयो 335 अध्याय। ल धन्यवाद। कुन्ता ढकाल माताजी।
जय श्री कृष्ण। 35।
35 नम्बर।
35 भइसकेछ होला।
34।
सुन्नु है, कर्मयोग कुन अध्यायमा वर्णन गरिएको छ श्रीमद् भगवत गीता अनुसार?
ल, बडो महत्त्वपूर्ण भयो। प्रत्येक अध्यायको एउटा योगको नाम हुन्छ, त्यो विषयवस्तु मुख्य एउटा योग हुन्छ, त्यो योगको नाम के होला? कर्मयोग। कर्मयोग कुन अध्यायको नाम?
तेस्रो अध्याय।
धन्यवाद। तेस्रो मिल्यो। पवित्रा सिग्देल माताजी रोज्नु।
नमो नमः।
हो रहेछ।
27 गयो, 27 सोधेँ नभए।
27 भइसकेछ। अब बाँकी छ कि 13, 16, 21, 23, 29, 41, 42, 44 मध्येका सुन्नु।
28। 44। 44 दिनु ल त्यो।
ल सुन्नु है, प्रहलाद महाराजका पिता को थिए?
हो, प्रहलादका पिता। फेरि क्वेसन भनिदिनु न त एकचोटि।
प्रहलाद महाराजका पिताको नाम के हो?
हिरण्यकश्यप हो।
ठिक छ, मिल्यो।
ल धन्यवाद।
धन्यवाद माताजी। ऋतु भट्टराई माताजी अब।
सम्पूर्णमा 16 पनि छ भनिसकेको छ है, 16।
हजुर छ।
घुमाउनेवाला होला कि।
ल 16 रोज्नु भयो हजुरले?
हजुर।
ल सुन्नु है त, श्रीमद् भगवत गीता कसले कसलाई र कहाँ सुनाउनु भएको थियो?
कुरुक्षेत्रमा कृष्णले अर्जुनलाई।
ठिक छ, मिल्यो। अब अम्बिका प्रसाद दाजु रोज्नु होला।
16।
अब 13।
16 भइसक्यो, 16 भयो होइन?
अघि त खाली
हजुर भयो।
13, 16 खाली भन्नुहुन्थ्यो, नभए 29।
16 भर्खरै भन्नुभयो नि त। अब 13, 21, 23, 29।
29। 13, 13 ल।
ल सुन्नु है, भगवान शिवले ताण्डव नृत्य गर्दा डमरुलाई 14 पटक बजाउनु भएको थियो। डमरुबाट निस्किएका ती 14 दिव्य ध्वनिलाई के भनिन्छ?
पास, थाहा छैन।
त्यो अयोड रिलिक भन्ने हुन्छ नि, हलसम्मको 14वटा सूत्रहरूमा हुन्छ। अयोड रिलिक गदडा तप के भन्ने हुन्छ नि, 14वटा।
एउटा शब्दमा भन्दा पनि हुन्छ, त्यो ध्वनिलाई के भनिन्छ?
ती सबैलाई के भनिन्छ? ती सूत्रहरूलाई के भनिन्छ भन्नुभयो होला। ती सूत्रहरूलाई के सूत्रबाट?
हजुर, जसबाट हाम्रो ओमकारको पनि सृष्टि भएको थियो, जसबाट त्यो जुन शब्दलाई के भनिन्छ?
त्यो सारेगामामा पर्छ, त्यो पर्न त त्यो सारेगामामा मिल्दैन, त्यो सारेगामा पद निसामा।
मैले
त्यो डमरू बज्दा पाणिनीले सुन्नुभएको शिवजीबाट त्यो निस्किएको 14वटा सूत्रलाई के भनिन्छ समग्रमा भन्न खोज्नु भयो हो?
पास, मैले पास गरेँ।
ल, हात उठाउनु भएको
संस्कृतको व्याकरण पनि त्यहीँबाट सुरु गरेका थिए, ओमकारको ध्वनि पनि त्यहीँबाट सुरु भयो। तर त्यो शब्दलाई के
ल पदम सर हजुरले भन्नुभयो?
मैले ताण्डव नृत्य भनेर भनेको गुरु, त्यो मिलेन जस्तो लाग्यो।
महेश्वर।
महेश्वर सूत्र।
ल
हो, ठिक
महेश्वर सूत्र।
धन्यवाद।
भन्नुभयो।
कसले भन्नुभयो?
लक्ष्मीजीले ठिक भन्नुभयो, महेश्वर सूत्र।
लक्ष्मीले।
ल धन्यवाद हजुरलाई।
महेश्वर सूत्र कति राम्रो।
शिव सूत्र अथवा महेश्वर सूत्र भनिन्छ है यसलाई।
ल हजुरलाई धन्यवाद। ल धन्यवाद। नम्बर आएन, धन्यवाद मात्रै पाउनुभयो है। नम्बर भन्दा ठुलो धन्यवाद हो।
अब 21, 23, 29, 41, 42 छन् ल है।
पमनारायण दाजु।
लक्की नभएर होला क्या मेरो नम्बरै नआउने।
47, 47।
ल सुन्नु है, हजुरलाई भागवतकै छ। अजामिलले अन्तिम समयमा कुन नाम उच्चारण गरेका थिए?
अजामिलले।
अजामिलले।
अजामिल। पास।
ए दाजु,
नारायण।
फेरि सम्झिनुहोस् त। अजामिलले हे बाबु नारायण आऊ आऊ भने होइन?
आफ्नै छोराको नाम सम्झेको सम्झे गरेन।
होइन, दाजुले नजानेर होइन है, त्यो हतारिनु भयो।
नारायण भन्दाखेरि उसले छोराको नाम बोलाउँदा
त्यो त थाहा छ, दाजुलाई थाहा नभएको होइन।
आफ्नो छोरालाई बोलाएको बोलाइ गरेको
होइन, हतारले त्यो डिसिजन कहिलेकाहीँ बिग्रन्छ हो।
हतारमा थाहा भएन भन्नु। त्यो त धेरैचोटि सुनिया नाम हो नि त, हजुरको आफ्नै नाम हो। हस्, अब कमला माताजी।
हजुर गुरुदेव, 47 नम्बर भयो भन्नुभयो, 48 छ त?
छ छ।
हजुर।
राजा परीक्षितलाई श्राप कसले दिएका थिए?
ऋषिको नाम होला।
हजुर, श्राप दिने ऋषिको नाम।
गौतम ऋषिले, गौतम ऋषिले त होइन है?
होइन होइन।
राजाका छोराले हो।
फेरि भन्नुहोस् त।
ऋषिका छोराले।
पन्तकोबाट अलिक डिस्टर्ब भएको छ, म्युट गर्न मिले गरिदिनु न।
हजुर।
आएन जस्तो छ मलाई त, आएन, पास।
ल पास। अरू?
राधे राधे।
श्रृङ्गी मुनि हुन् कि?
ए श्री हो त, याद आयो बल्ल।
श्रृङ्गी मुनि हुन् कि के हो थियो?
ल श्रृङ्गी मुनि, ल मिलाउनु भयो है लक्ष्मीजीले, श्रृङ्गी मुनि।
श्रृङ्ग मुनि हो त।
ऋषि पुत्र श्रृङ्गी मुनिले।
हो, मैले बल्ल याद आयो।
धन्यवाद।
ल श्रृङ्गी ऋषिले, धन्यवाद। अब रमेश बाबु ढकाल गुरुदेव हुनुहुन्छ? हुनुहुन्न होला, हुनुहुन्न। केशवराज देवकोटा पनि आउनु भएको छैन। गोपीचन्द्र पौडेल गुरुदेव, गोपी गुरुदेव सँगै हुनुहुन्छ माताजीसँगै?
हजुर हुनुहुन्छ। हजुर।
ल रोज्नु होला।
21 नम्बर।
ल सुन्नु है। परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यो श्लोक कति अध्यायमा रहेको छ?
4मा।
ठ्याक्कै मिलाउनु भयो।
कति श्लोक होला?
4।
श्लोक कति हो थाहा छ?
ल नम्बर आइसक्यो, थाहा पाएदेखि भनिदिनुहोस्।
बल्ल
नम्बर पाउनु भयो तर
हो कि
बल्ल बल्ल हिजो मात्र पढे हो।
आठको हो।
सोधेको।
हिजो मात्र पढे।
उहाँलाई आइसक्यो नि, आफूलाई चाहिँ आउँदैन, अरूले भने अरूलाई सोद्धाखेरि आएर के गर्नु।
हिजो मात्रै पढेको भएर श्लोक कति आउला भनेको मैले, उहाँले नम्बर पाइसक्नु भएको छ। ल अब अर्कोमा यो आठौँ चारौँ
5 छमा कता थियो?
लक्ष्मी माताजी।
अध्यायको आठौँ श्लोक हो।
29 हजुर।
लक्ष्मी।
हजुर 29।
सुन्नु है माताजी, श्रीमद् भागवत महापुराण अनुसार भगवान श्रीकृष्णको बाल लीला मुख्य रूपमा कुन स्कन्धमा वर्णन गरिएको छ?
दशौं स्कन्धमा।
ल, धन्यवाद।
अब बोधनाथ धिताल दाजु।
हजुर।
आज त सबैले मिलाउनु भएको त।
119 नम्बर गयो।
119 है। छ। ल सुन्नु है।
हजुर।
श्रीमद् भगवत गीता अनुसार भगवानले आफूलाई देवहरूको मध्ये कुन वेदहरूमध्ये कुन वेद भन्नुभएको छ?
कसो रे?
भगवान कृष्णले आफूलाई वेदहरूमध्ये कुन वेद हुँ भन्नुभएको छ श्रीमद् भगवद् गीता अनुसार? म ओमकार हुँ गीतामा, अनि यो हुँ ऊ भनेर आफ्नो लागि वर्णन गर्नुभएको छ नि त।
सामवेद। सामवेद।
ठिक छ, सामवेद।
ल, धन्यवाद।
वेदानाम सामवेदोस्मि। हस्, अब एक चरण पुरा भयो आजको, अब अर्को चरण पनि भ्याइन्छ, अझै 10-15 मिनट छ।
मेरो बाँकी छ।
ए पदम सरको, ओहो, ल ल ल, हजुरको बाँकी छ।
मलाई 42 नम्बर दिनु होला।
कमला माताले भन्नुभयो।
पदम अधिकारी, पदम सरको
मलाई 42 नम्बर दिनु होला।
मलाई भन्नुभएको, मैले मेरो त आइसक्यो नि पालो अगाडि।
42। आइसक्यो।
ल सुन्न है, श्री कृष्णका जन्मदाता पिता माता वसुदेव र देवकी हुन् भने पालक पिता माता को हुन्?
नन्द र यशोदा, नन्द बाबा र यशोदा मैया।
मिलिगयो, धन्यवाद, मिल्यो। नन्द यशोदा।
नर्सरीका बच्चालाई अवस्था आयो उहाँलाई, जहिले पनि त्यस्तै आउनु त।
कति लक्की हो हजुरलाई, जहिले नि मिठो मिठो आउने।
अब नम्बर त्यस्तै रोज्नु हुँदो रहेछ कि खै।
हाम्रो टोली भोलि चितवनतिर आउँछ गुरु।
ए हजुर, ल हजुरलाई स्वागतम। स्वागतम।
Welcome, welcome.
के धाम अरे त, के धाम अरे उहाँको त कपिल वस्तुको?
चिची धाम।
चिची धाममा आउँछ, त्यहाँ भजन छ 2-3 घन्टाको।
त्यो त नवलपरासीमै हो गुरु।
हजुर,
नवलपरासी हो, चितवन हुँदै आउनुहुन्छ।
कपिल वस्तु होइन,
चितवन हुँदै आउनुहुन्छ। ल ठिक छ, स्वागतम हजुरलाई। मिल्यो भने भेट्नु होला, कस्तो हुन्छ?
म त मुकुट होला।
झाँकी सहित मुकुट लगाएर आउने पिताजीले अब कता।
ल ल ल, बोधनाथ दाजुबाटै सुरु गरौँ फेरि अब।
हुन्छ हुन्छ,
बोधनाथ दाजु गर्थे छिटै आउला।
रोज्नु होला।
यहाँ नम्बर कति?
40, 42, 44, 54, 58 नम्बर छन् है बाँकी। 23 पनि बाँकी छ ल।
कति नम्बर भनौँ त नि है, 101 नम्बर दिउँ त।
भइसक्यो कि त्यो त?
हो र,
कस्तो भयो जस्तो लाग्छ है मलाई। ए भएर हिँड्छ ल है त। भगवान श्रीकृष्णले अर्जुनलाई विश्वरूप दर्शन गराउनु अघि के दिनुभएको थियो?
सन्देश।
कस्तो सन्देश?
सोचेर भन्नुहोस् त।
कस्तो सन्देश पठाउनु भयो?
विश्वरूप हेर्नलाई के दिनु पर्यो?
विश्वरूप हेर्नलाई
पैसा। हजुरको पालो होइन है, अहिले नभन्नु होला।
देख्नलाई के सुन अहिले भर्खर भने अहिले भर्खर बिर्सिन्छ के हेर्ने भने।
मलाई दिव्य रूप देखाउनु भनेर पक्कै पैसा दिनु भएन होला, के दिनुभयो?
ज्ञान दिनु होला, ज्ञान।
ल अरूले भन्नु होला।
दिव्य दृष्टि।
दिव्य दृष्टि हो, ल आइहाल्यो। दिव्य दृष्टि, दिव्य दृष्टि, दिव्य चक्षु अथवा दिव्य दृष्टि।
दिव्य चक्षु भन्छ कि दिव्य दृष्टि?
एउटै कुरो हो। ल धन्यवाद।
मात्रै हो नि।
अब पदम सर हजुरकै पालो।
हस् गुरु, मलाई अब 54 दिनुहोस्। अब
मैले
भनौँला।
सुन्नु है, राजा जनकका गुरु अष्टावक्र हुन् भने शनिका गुरु को हुन्?
शनि उच्छालक हुन् कि? मैले उच्छालक भने नमिल्न सक्छ। शनिका गुरु
होइन,
मिलेन,
मिलेन।
लक्ष्मीजीले हात उठाउनु भएको छ। हजुर,
शिव।
ल धन्यवाद। महादेव हुनुहुन्छ।
महादेव, धन्यवाद लक्ष्मीजीलाई।
उहाँलाई कस्तो पर्छ। अब लक्ष्मी माताजीको पालो।
मलाई पर्दैन कि।
लक्ष्मी माताजी हजुरको।
हजुर, कति नम्बर बाँकी छ? मैले नम्बर
41, 42, 23, 44, 49, 52 र 58।
23।
23। ल सुन्नु है, भगवत गीतामा मामेकम शरणम व्रज कुन अध्याय र कुन श्लोकमा छ?
ल कृष्ण, यो चाहिँ मैले जानिनँ, पास।
यहाँभन्दा अगाडिकोमा पनि यस्तै परेको थियो, हजुरले ठ्याक्क श्लोक र अध्याय भन्नुभएको थियो, अब अहिले पनि त्यही परेछ।
यो चाहिँ ठ्याक्क दिमागमा आएन, अब ना दिमागमा जे
मामेकम शरणम व्रज भनेर कुन अध्यायमा र कुन श्लोकमा भन्नुभएको छ? ल बाहिर।
18औं अध्यायको 65 कतिमा?
अलिकति नजिकै पुग्नु भयो, अब थोरै अघि पछि बढ्नु त मिल्छ। 18औं अध्याय त हो।
66 अध्याय, 66 श्लोक हो।
हो, 66।
18 66।
अब पालो गोपी गुरुदेव।
यो 41 नम्बर।
हिजो नि एउटा मिलेन, आज नि एउटा मिलेन। कहाँ भयो होला? आज बिहान।
मान्छे हरायो त छ।
नम्बर भन्नुभयो?
41।
मैले नसुनेर है, सरी। भक्ति योग कुन अध्यायको नाम हो?
ल है, सजिलो छ।
12।
ल ठ्याक्कै मिल्यो, धन्यवाद गुरुदेव। रमेश गुरुदेव हुनुहुन्न,
छिटै पर अहिले त राम्रो।
केशवराज सापकोटा हुनुहुन्न, कमला सापकोटा माताजी।
हजुर गुरुदेव। अब कति छ नम्बर?
42, 44, 58, 52, 49।
42 दिनु न त मलाई।
ए 42 भइसक्यो रहेछ है।
42 भइसक्यो।
58 भन्नुभयो कि रहेन? अर्को
हजुर, 58 र 52।
त्यही 58 दिनुहोस् न त।
भगवद्गीता अनुसार ध्यान योगमा कतिवटा श्लोक रहेका छन्?
21वटा हो त?
होइन नि।
47 भएन।
ल भयो भयो, तर हजुरले नै मिलाउनु।
छैठौँ अध्याय, छैठौँ अध्याय।
हजुर 47
मिलाइसक्नु भयो उत्तर पनि, धन्यवाद।
गुरु, यो छैठौँ अध्याय त आत्मसंयम योग होइन र?
आत्मसंयम योगलाई ध्यान योग पनि भनिन्छ।
ध्यान योग पनि भन्छन्।
ए हजुर हजुर।
यसमा नम्बर आयो कि आएन उहाँ माताजीको?
आयो, 47 भन्नुभयो।
हस्। पमनार दाजु।
कति कति नम्बर छ?
49, 52 र 58, तिनटाबाट रोज्नु। कति भन्नुभयो?
52, 52।
श्रीकृष्णको जन्म मथुरामा भयो भने पालन पोषण कहाँ भयो?
वृन्दावनमा। ए गोकुल, गोकुल।
गोकुलमा, ठिक छ, ठिक छ।
दुइटै भन्नुभयो, वृन्दावन र गोकुल दुइटैमा हो, तर दुइटै भन्नुभयो।
ठिक छ, भन्नुभयो दाजुले, धन्यवाद।
होइन, गोकुलमा, वृन्दावनमा त होइन, गोकुलमा।
गोकुल भन्नुभयो, ठिक छ, मिल्यो।
नन्दीग्राम गोकुल, नन्दीग्राम गोकुल।
गोकुलको नाम आएपछि पुग्यो।
हजुर।
हस्, अब अम्बिका दाजु। अम्बिका दाजु हुनुहुन्न, जानुभएछ।
किताब।
ऋतु भट्टराई माताजी।
हजुर।
ल रोज्नु।
44 नम्बर पनि छ भनिसकेको थियो है, 44।
अच्छा।
हजुर, छ छ।
44 दिछ न।
ए, 44 भइसक्यो रहेछ है, मैले यता भइसक्यो रहेछ 44।
46, 46।
अब कति कति छ?
अब 58 छ, अनि हेर्नै पर्छ। 49।
58। 58।
58को मैले भनेको जस्तो लाग्छ गीता गुरु।
58 भन्नुभयो रहेछ, सरी। 49 छ, अनि त्यसभन्दा माथिकाहरू 68, 69 भन्दा माथि 65हरू नि छन्।
ए, 65 नै दिछ नि त।
हुन्छ, ल सुन्नु है त। 10औं अध्यायको 31औं श्लोकमा एक मात्र झको प्रयोग भएको छ, जुन झको अर्थ के हुन्छ?
जसाणाम मकरश्चास्मि भन्नुभएको छ भगवानले। त्यो झको अर्थ के होला?
पास पास।
ल पास भयो, अरूले भनौँ। ल माताजी, कुन्ता माताजी।
माछा। माछा।
माछा।
समूह नै।
ठिक छ। अरू अरू त्यो पनि एकदम नजिक उत्तर हो।
यो गोही हो कि गुरु?
गोही मात्रै हो नि भन्न मिल्दैन। गोही पनि हो, गोही मात्रै होइन।
बरु माछाको समूह मात्रै भन्न मिल्दो रहेछ, तर गोहीले मात्रै पुगेन।
त्यो झबाट गोही पनि पर्यो।
जलचर, जलचर।
हो, जलचर। त्यो झ भनेपछि गोही पनि पर्यो, माछा पनि पर्यो, सबै पर्यो, जलचरहरू सबै परे। हस्, अब यसपछि पवित्रा सिग्देल माताजी। पवित्रा सिग्देल माताजी रोज्नु होला, म्युट। आएन आएन, आवाज आएन।
49।
भइसक्यो कि?
अब बाँकी छ। श्रीमद् भागवतको मुख्य शिक्षा के हो?
श्रीमद् भागवतको मुख्य शिक्षा नाम संस्कृतनम यस्य सर्व पाप प्रणाशनम प्रणमो दुःख शमनस्तं नमामि हरिं परम।
ल गुरु।
नेपालीमा भन्नुहोस् त अब यसको भावार्थ माताजी, भावार्थ भन्नुहोस् त।
नाम संकीर्तन, कीर्तन गर्नु, भगवानको भजन गर्नु, अब भक्ति गर्नु, भगवानमै भक्ति लगाउनु कलियुगमा यो चाहिँ सबैभन्दा ठुलो श्रेयकर हुन्छ।
हुन्छ माताजी, हुन्छ। ल, मुख्य भाव त्यही हो, भगवानको भक्ति योग, भगवानको नाम सङ्कीर्तन र भगवानको शुद्ध भक्ति नै श्रीमद् भागवतको मुख्य सार हो।
भागवत।
हस्, हजुरलाई धन्यवाद, मिल्यो। अब कुन्ता ढकाल माताजी।
कति 70 देखि माथि कति 73 कि कुन?
68, 69बाट माथि।
69।
ल सुन्नु है, एक वाक्यमा भन्नुहोस् गीताको मुख्य आशय के हो?
ल,
यो त हिजो पनि भने जस्तो लाग्छ त क्वेसन।
होइन,
उस्तै उस्तै हो। हिजो भने पनि अब
कर्म योग,
उत्तर अर्कै हो।
प्रश्न दोहोरिए पनि झन् महत्त्वपूर्ण छ।
मोक्ष योग, मुख्य।
कुन्ता कसको पालो अरे? कुन्ता ढकाल माताजी है। ल भन्नुहोस्।
मोक्ष प्राप्त गर्नु।
आशय के हो भन्ने छु है, बुझ्नु ध्यान दिएर प्रश्न।
मोक्ष प्राप्त गर्नु मात्रै भन्दा पनि कसरी मोक्ष प्राप्त गर्ने भन्ने कुरा नि आउला फेरि त्यो आशयमा।
ज्ञान लिएर भक्ति गरेर कर्म गरेर मोक्ष प्राप्त गर्ने भन्न खोजे।
ल ठिक छ माताजी, ठिक छ। त्यो ज्ञान योग, कर्मयोग र भक्ति योगको कुराहरू सबै खुल्न पर्यो। ठिक छ,
यो भन्दा नि गीताको मुख्य आशय के हो भन्नेमा मैले लेखेको उत्तर भन्छु है, उहाँले मिलाउनु भयो होला गुरुजीले मूल्याङ्कन गरेपछि। मैले यस्तो उत्तरमा लेखेको छु कि पुज्ने, बुझ्ने र धारणा गर्ने नै गीताको आशय हो भनेर लेखेको।
ठिक छ। भाव त्यही हो। बुझ्ने भनेको भक्ति, बुझ्ने भनेको ज्ञान, धारण गर्ने भनेको कर्म, कुरो एउटै हो। धन्यवाद। पुज्ने, बुझ्ने, धारण गर्ने भनेकै भक्ति, ज्ञान र कर्म,
मात्रै फरक भयो।
ज्ञान कर्म।
त्यही हो। भक्ति योग, ज्ञान योग, कर्म योग, त्यही हो। धन्यवाद।
कर्म गर फलको आश नगर, फलमा आसक्ति नरहु पनि हुन्छ गुरुजी त्यसमा।
हो, त्यो चाहिँ कर्मयोगको सार हो। ठिक छ,
एउटा मात्रै योगको भयो, मैले चाहिँ पुरै गीताको आशय सोधेको छु नि त।
ल ठिक छ, ल धन्यवाद। तिनटै योगहरूलाई मुख्य गरी तिनटै योगलाई जोड्नुपर्छ गीताको सारमा, कर्मयोग पनि, ज्ञान योग पनि, भक्ति योग पनि। हस्, माताजीले आशय मिलाउनु भयो, धन्यवाद। पुज्ने, बुझ्ने, धारण गर्ने पनि सुरु कुरो त्यही हो।
अनि यो लास्ट मन्त्र त के छ भने यो संसारबाटै भएर के परमात्माले लिनु भने।
हजुर,
लास्ट मन्त्र त के छ भने संसारैबाट लिप्त भएर के परमात्मा मात्रै लिप्त हुने भन्ने कुरो छ क्या यसमा।
त्यो त त्यही हो। अन्तिम एउटै शब्दको सार चाहिँ त्यही हो, शरणागति।
ए शरणागत।
गीताको सार चाहिँ शरणागति, अनन्य भाव समर्पण जे भने पनि एउटै शब्दमा भन्न पर्दा शरणागति अथवा त्यो भक्ति योग, अलि व्याख्या गरेर अलि विस्तारमा भन्न पर्दा चाहिँ कर्मयोग, ज्ञानयोग, भक्ति योग सबै भन्नु पर्यो।
त्यही हो।
हस्, अबको पालो प्रमिला देवी पाण्डे बहिनी,
हजुर भन्नुहोस्।
रोज्नु होला।
कतिको?
68 एउटा बचेको छ बिचमा, अनि 70 देखि माथि।
70 नै दिनु।
70 भइसकेछ।
72।
ए हुन्छ, बुवाले भनेको रहेछ, 72 नै हुन्छ। मिलाउने।
सुन्नु है, ब्रह्माको टाउको पहिला 5वटा थिए, कसले एउटा काटिदिएर 4 टाउका भएका थिए?
हस्।
एउटा टाउको कसले?
शिवजीले।
ल, धन्यवाद,
शिवजीले।
मिलाउनु भयो उहाँले।
शिवजीले। हस्।
अब यसपछि
अब
यो गुरुले अलि यो विषय खुलाएको छैन होइन, कसरी कुन अवस्थामा काटियो त नि यो शिवजीको?
यो एउटा यस्तो छ प्रसङ्ग, ब्रह्माजी पनि हिजो कुरो आयो नि, ब्रह्माजीको पनि आयु हुन्छ जम्मा 100 वर्ष। ब्रह्मा जस्तै हजुर हामी पनि ब्रह्माजीको स्थानमा पुग्न सक्छौँ अरे पुरुषार्थबाट, हो। 100 वर्ष, यति दिव्य 100 वर्ष उहाँको आयु भनेको खरबौँ वर्ष हुन्छ, हाम्रो मान्छेको आयुको खरबौँ वर्ष हो ब्रह्माजीको 100 वर्ष भनेको है।
हजुर।
अब एकचोटि के भएछ भन्दा आफ्नै पुत्री मानस पुत्री सरस्वतीमा उहाँको आकर्षण भएछ, उहाँ पनि जीव हो, आकर्षण भयो।
हजुर।
अनि त्यो दुईटा प्रसङ्ग छ है, मैले यहाँ चाहिँ दुईटा प्रसङ्गलाई जोडेँ। त्यो बेलामा चाहिँ उहाँको पुरै शरीर भस्म भयो र अर्को नयाँ शरीर लिनु पर्यो। पुत्रीमा आकर्षण हुँदाखेरि चाहिँ काम भावना आयो पुत्रीमा, अनि उहाँको पुरै शरीर चाहिँ भस्मीभूत भयो।
त्यसपछि उहाँले अर्को शरीर धारण गर्नुभयो।
सुनेको
जसरी सतीदेवीको चाहिँ शरीर भस्म भयो र पार्वतीको रूपमा अर्को जन्म लिनुभयो, प्रकट हुनुभयो, त्यो एउटा प्रसङ्ग। अब शिर काटिएको चाहिँ शिवलिङ्गको पार पाउनलाई प्रतिस्पर्धा भयो, त्यसमा चाहिँ ब्रह्माजीले शिवजीको शिवलिङ्गको पार नपाइकन देखेँ भनिदिनु भयो, झुटो बोल्नुभयो, झुटो बोल्नुभयो।
त्यति
झुटो बोलेपछि झुटो बोलेको हुनाले शिवजीले एउटा त्यो झुटो बोल्ने मुख चाहिँ भएको शिर काटिदिनु भयो।
काटिदिनु
त्यो प्रसङ्ग आउँछ शास्त्रमा, शिवपुराणमा र अन्यत्र पनि आउँछ। त्यही भएर पाँचवटा शिर भएका ब्रह्माजीको एउटा शिर काटिएपछि चारवटा बाँकी रह्यो। झुटो बोलेको शिर काटियो। मैले बुझेको सुनेको पुराणहरूमा पनि छ त्यो प्रसङ्ग।
नारायण पोखरेलले पनि भन्नुभएको थियो, त्यो मतलब बल्ल याद आयो मलाई।
हो। अब यसपछि कृष्ण सुवेदी, डाक्टर कृष्ण सुवेदीज्यू अहिले आउनुभएको थियो, फेरि जानुभयो। अब पालो प्रमिला बहिनीले यो मिलाइहाल्नुभयो। अनि सङ्गीता दिदी हुनुहुन्न, उद्धवजी हुनुहुन्न, अनि राजन प्रभु।
राजन हुनुहुन्छ।
हजुर।
हजुरले रोज्नु।
अब 70 भन्दा माथि कि 60 भन्दा माथि?
एउटा बाँकी छ, 70 भन्दा भित्र 68 एउटा।
68 आफ्नै उमेरकै जान्नु पर्यो नि, 68 ल।
मैले यसको उत्तर हिजै भनिसकेको छु, त्यही पनि श्रीकृष्ण 64 कलाले पूर्ण हुनुहुन्छ भने भगवान शिवमा कति कला छ?
ल है त।
मेरो पास अहिले अब पास अरूलाई मौका दिउँ।
हजुर। पास हो।
पास मलाई।
ल अरू
60 भन्नुभएको थियो।
60।
60 माताजीहरूले मिलाउनु भयो। पवित्र माताजी, कमला माताजी, 60।
हिजो व्याख्या भएको थियो यसको।
स्मरण शक्ति माताजीमै बढी हुँदो रहेछ क्या होइन?
स्मृतिर मेधा कृति श्रीर्वाक् च नारीणाम स्मृतिर मेधा धृति क्षमा। भगवानको विभूति हो नि, नारीमा हुने श्री, कीर्ति, स्मरण, मेधा, बुद्धि, विवेक, नारीका जति पनि गुणहरू छन् ती भगवानकै स्वरूप हुन्, भगवानको विभूति हो। अब अगाडि लक्ष्मी शर्माजी।
हजुर गुरुदेव।
रोज्नु होला।
71, 75, 77।
75, 75।
पञ्चदेवता भनेर कुन कुन देवतालाई चिनिन्छ?
पाञ्चायन। ल पाञ्चायन स्वरूप बिस्तारै सम्झिनुहोस् त, मिलिहाल्छ।
गरम आरती, पञ्चायन देवताको गरम आरती।
लक्ष्मीजी म्युट छ है।
शिव, विष्णु, दुर्गा अनि सूर्य र गणेश हुनुहुन्छ कि गणेश
ठ्याक्कै मिल्यो, ठ्याक्कै मिल्यो। ल धन्यवाद।
बल्ल एक नम्बर खाता खोल्ने गुरुदेव।
ल हजुरलाई बधाई छ। हजुरले अरू अरू गाह्रो गाह्रो मिलाइसक्नु भएको छ, अहिले बल्ल खाता खुल्यो। अब
आधा सुन्ने आधा नसुन्ने जस्तो भएको।
ठिक छ हजुर। होइन अस्ति नै सहभागी पनि हुनु भएन नि त दुई दिन त। अब लक्ष्मी गौतमजी आज आउनु भएको छैन। विक्रम रिजाल सर, म पनि आज पहिलो दिन हो।
71 नम्बर।
71।
ल सुन्नु है, कुबेरको राजधानी अलकापुरी हो भने इन्द्रको राजधानी कुन हो?
इन्द्रको राजधानीलाई के भनिन्छ?
पास भन्नु पर्यो, मैले ठ्याक्कै ठाउँको नाम चाहिँ आएन।
स्वर्ग।
एउटा कविता छ नि,
अमरावती कान्तिपुरी नगरी।
हो, कवितै भनिदिनु भयो माताजी। अमरावती।
सबै बाहिरी क्वेसन त पवित्र माताले नै मिलाउनु पर्ने रहेछ।
माताजीहरूमा धेरै स्मरण हुन्छ। अमरावती,
अमरापुरी यानि कि इन्द्रपुरी
अमरापुरी, अमरावती पनि भन्न मिल्छ, अमरापुरी, अमरावती।
तिनवटा नाम छ त्यसको।
ल
अमरावती, अमरापुरी जे भने नि इन्द्रको राजधानी।
सुशीला पन्त बहिनी आउनु भएको थियो, उहाँ हुनुहुन्न अहिले। कोही छुट्नु भयो त?
आजलाई पुग्यो अब।
ल आजलाई यति है त। बोधनाथ धिताल दाजुको आजसम्म जम्मा जम्मी 3, पदम सरको आज एउटा मिस भयो, जम्मा 7, लक्ष्मी अधिकारी माताजीको जम्मा 5, गोपी गुरुदेवको जम्मा 4, केशव राज देवकोटाको 1, कमला सापकोटा माताजीको 5, पमनारायण दाजुको पनि 5, अम्बिका दाजुको 2, ऋतु माताजीको 4, पवित्रा सिग्देल माताजीको 5, अनि कुन्ता ढकाल माताजीको 6, प्रमिला बहिनीको 2, अनि राजन प्रभुको 2, लक्ष्मी शर्माजीको 1, विक्रम सरको 1।
7 नम्बर कसले ल्याउनु भयो गुरुजी?
7 नम्बर पदम अधिकारी सरले।
ए, फर्स्टमै आउनु भएछ नि, ल धन्यवाद।
6 ल्याउने, 6मा कुन्ता माताजी हुनुहुन्छ, 5मा चाहिँ धेरै हुनुहुन्छ है।
कुन्ता माता र दुवै।
5मा चाहिँ गोपी गुरुदेव, कमला माताजी, पमनारायण दाजु, पवित्रा माताजी, उहाँहरूको 5।
थर्डमा 5 नम्बर आएको।
ठिक छ। ल अझै अब 1 2 3 4, अब एक दिन कि 2 दिन हुन्छ? एक दिनमा भ्याइन्छ होला होइन? भोलिमा कति बाँकी छन् अब?
कतिवटा नम्बर बाँकी छ हजुर बहिनी?
156सम्म प्रश्नहरू छन्।
हजुर।
156सम्म प्रश्नहरू छन्।
ए भनेपछि त अझै 2 दिन भ्याइन्छ ल, 2 दिन भ्याइन्छ अझै ल।
बल्ल आधा भएको छ।
2 दिन 15 दिन 30, 2 अथवा 3 दिन भ्याइन्छ। हजुर।
3 दिनमा आधा भयो। अब 3 दिनमा
1 2 3 4, 4 3 12, 120 प्रश्न लगभग सोधियो।
सोधियो होला।
120 सोधियो भने अब 2 दिन, ल अब 2 दिनमा भ्याउने है त। अब 2 दिनमा दुई दुई चरण सोधेपछि पुग्छ भोलि र पर्सि।
125 भनेको थपियो बहिनी।
150 प्रश्न सोधिन्छ।
भनेको थपियो। यस्तै 25ले अल्टर हुने भयो क्या, त्यही भएर थपेर 2 दिनलाई सबैलाई।
154।
120 सोधिएको भए त 15 दुना 30, 2 दिनलाई पुग्दैन प्रश्न। 120 सोधिसकिएको भए 2 दिनलाई पुग्दैन है।
120 पुगेको छैनन् होला, हामी 15 जनाले मात्रै त हो, 30।
एकै दिनमा 30वटा प्रश्न सोधिन्छ, एक दिनमा 30वटा प्रश्न सोधिन्छ करिबन 15 जनाको दरले।
30 93 भयो।
होइन, 4 दिन सोधिसकियो नि, 1 2 3 4 दिन भयो हाम्रो।
12 भनेपछि अब
4 3 12, 120 सोधियो। अब 120मा 30 50 भनेपछि एक दिनलाई मात्रै पुग्ने भयो प्रश्न, 2 दिनलाई पुर्याउनु अब उसो भए।
हुन्छ।
ल अब भोलि र पर्सिलाई।
अब त्यहाँ कति
रमाइलो भएछ नि होइन प्रश्नहरू सोद्धा?
ठिक छ नि।
रमाइलो भएको छ, कति नजानेको कुरा जान्न पाएँ, यहाँ झन् रमाइलो भएको यसमा।
ल।
यसमा एक साल
एकदमै रमाइलो भएको छ।
बढी ज्ञान आइसक्यो।
हाम्रो के अरे बोना दाजुको गङ्गा माता चाहिँ हुनुहुन्थ्यो, उहाँलाई सोध्नु पर्ने।
गङ्गामा त सबैजना लाटो।
हस्, ल अब 9:15 भइसक्यो, अब एउटा भजन सुनाऊ अनि समापन गर्ने।
नमस्ते।
ल माताजीहरूबाट सुनाउनु होला भजन। ल पवित्र माताजी सुनाउनु होला।
खुसी हो।
राधे कृष्ण। हे राम पुरुषोत्तम नरहरे नारायण केशव गोविन्द गरुडो ध्वज गुणनिधे दामोदर माधव। हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाइमाम। के होला प्रभु यो चोला गोविन्द गोविन्द गोपाल। राम नाम बोल दिल खोल सबैलाई राम्रै होला। बनाऊ बाबु पाटी पौवा देऊ गरिबलाई खान, बनाऊ बाबु पाटी पौवा देऊ गरिबलाई खान।
मरेपछि सजिलो हुन्छ स्वर्ग लोक जान। के होला प्रभु यो चोला, गोविन्द गोविन्द गोपाल। राम नाम बोल दिल खोल, सबैलाई यहाँ राम्रै होला। कहाँ छन् हरि कस्ता कस्ता केही थाहा छैन, कहाँ छन् हरि कस्ता कस्ता केही थाहा छैन। न त चिठी न त खबर केही आउँदैन। के होला प्रभु यो चोला, गोविन्द गोविन्द गोपाल। राम नाम बोल दिल खोल, सबैलाई यहाँ राम्रै होला। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपति केशव वासुदेव। राधे श्याम।
हरे श्याम। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। जय जय श्री राधे। शुभरात्रि सबैमा। श्री कृष्णार्पणमस्तु। हर हर महादेव शम्भो।
शुभरात्रि सम्पूर्णमा।